भाइ यता आउनु न।
बझाङको नि हो भन्ने त
यो चाहिँ बुझेँ।
गोर्खाथलीको भन्ने, गोर्खाथलीको
ठाउँ ठाउँको फरक फरक हुन्छ भाषा। यो बझाङको हो।
बझाङको। ल लाग्छ।
बेउडा डान्स, बेउडा गाना नाच भइरहेछ। के हो यो? के भन्छ यसलाई? बेउडा नाच। त्यही गौराको उपलक्ष्यमा हो के हो?
अनि यिनको के अब के साधारण सभा के छ अरे भने?
ए
हजुर,
टियुको विद्यार्थीहरू।
होइन, आफ्नै यो उता गाउँपालिकाको होला।
दुर्गा पूजाको के थियो सम्झना सम्झना जस्तो लाग्छ।
ए नवरात्रको होला।
त्यही भनेर।
दुर्गाको देवीको स्थान हो नि त पश्चिम, त्यो भएर।
शुभकामना आदान प्रदान कार्यक्रम होला।
ऐ कहाँ हो त्यो फाइल छ? त्यो इम्पोर्टेन्ट फाइल होइन यो?
दामी देखिनु भएको थियो त, एकदम राम्रो देखिनु भएको थियो।
सर के भइरह हो यो? के को उपलक्ष्यमा?
आफू उहाँ बसेर सम्मानमा पाएर आउनुभयो, तैँले उहाँलाई सम्मान।
ए
यो बझाङको एउटा चाहिँ नि समाज के भन्छ,
ए बझाङ
यो हाम्रो गाउँमा मेला लाग्छ आजको दिन, हिजो अस्तिबाटै, त्यही भएर आज नि विश्रती मेला, विश्रती मेला
के मेला अरे, के अरे
विश्रती मेला भनेको के हो यो?
बझाङ
विसर्ती मेला।
अलि अगाडि आएर भन्नु त।
विश्रती मेला हाम्रो चाहिँ धार्मिक हिसाबमा हुन्छ। त्यो 19 गतेदेखि सुरु हुन्छ। हाम्रो त्यहाँ पूजापाठ हुन्छ, दुर्गा देवीदेखि लिएर महादेवको पूजा हुन्छ।
दुर्गा देवीकै आराधनाको लागि हो।
हजुर हजुर, 19 गते हिजो अस्तिबाटै सुरु भएको, 19 गतेदेखि सुरु भएको, अनि हिजो आज पनि सुरु भएको छ। अहिले त्यहाँ नै कन्टिन्यू छ। अरू कार्यक्रम भने नि हुन्छ। त्यो अब खेल सुदूरपश्चिम बझाङको, बझाङमा,
त्यो सुदूरपश्चिम त देवीको स्थान भन् के अरे बझाङमा?
सुदूरपश्चिमको बझाङ, बझाङ जिल्ला।
बझाङमा।
हजुर,
यो सबै बझाङको मात्रै हो कि अरू पनि?
यो बझाङ सुदूरपश्चिमकै सबैमा मनाउँछ देउडाहरू पनि भनेको सुदूरपश्चिम सबैमा हो। त्यो विश्वती मेला लाग्ने भनेको बझाङमै हो। बझाङ हाम्रो।
त्यहाँ मन्दिर छ कि के छ?
हजुर, ठुलो मन्दिरहरू छ।
विसती
मेला मन्दिर चाहिँ दुर्गाको मन्दिर छ हजुर, अनि महादेवको छ,
दुर्गा माताको मन्दिर। के नाम छ दुर्गा माताको? के छ त्यो मन्दिरको नाम?
दुर्गा भवानी मन्दिर भन्ने छ।
दुर्गा भवानी। हजुर। कहिले सिद्धिन्छ अनि यो?
हिजोबाट सुरु भएको, आज पनि भयो, भोलि पनि हुन्छ। अनि अरू कार्यक्रमहरू पनि हुन्छ, जस्तै भलिबलहरू, देउडा कार्यक्रमहरू। अनि
अनि विशेष गरी मन्दिरमा दुर्गाको त नवरात्रमै पूजा हुने।
पूजापाठ हिजो अस्ति सकेर अब चाहिँ अरू अरू कार्यक्रमहरू हुन्छ।
ए
19 गते चाहिँ मेन धार्मिक जुन हुन्छ नि मन्दिरमा पूजापाठ। अनि अब चाहिँ यो अरू यो के भन्छ, अब त्यो के अरे अरू कार्यक्रमहरू हुन्छ। अब विशेष आज भोलि चाहिँ भलिबल, दोहोरी अनि देउडा यस्तो कार्यक्रमहरू।
अनि नवरात्रमा के हुन्छ? नवरात्रमा
नवरात्रमा चाहिँ नवरात्र नर्मली सबैतिर हुन्छ नि, त्यही सामान्य चाहिँ।
सामान्य नै हुन्छ। यो कुनै अष्टमी तिथिलाई पारेर हो?
यहाँ हाम्रो खोइ 79 यो महिना जहिले हुने भनेको भाद्र 19 गतेबाट सुरु हुन्छ।
ए 19 गते
अनि 19 गतेबाट सुरु भएर 20। हजुर,
नवमी तिथि पारेर होला।
भोलि त धेरै कुराहरू
के 19 गते भनिसकेपछि नवमी नै भयो।
हजुर,
अष्टमी 18 गते अष्टमी थियो कि के थियो होइन?
18 गतेदेखि नै सुरु हुन्छ मेलाहरू चाहिँ। अनि मेन 19 गतेदेखि चाहिँ धेरै हुन्छ।
अष्टमी हो। त्यसलाई कतिपयले राधा अष्टमी भनेर मान्छन् होइन? यो देवीको उत्पत्ति भएको समय हो के त्यो?
हजुर, दुर्गा देवीको चाहिँ हो।
त्यो दुर्गा देवीको उत्पत्ति भएको भएर
त्यही अरू साथीहरूलाई थाहा छ होला यसको बारेमा धेरै कुराहरू।
मलाई थाहा छ, मलाई थाहा छ, म सम्बन्धित मान्छे हो।
हजुर, मलाई पनि त्यति अब त्यति।
त्यो भएर मलाई शङ्का लागिरहेको थियो होइन।
हजुर।